उच्च अदालत वीरगञ्जले सफाई दिएसँगै नेपाली काङ्ग्रेसका नेता मोहम्मद अफ्ताब आलम रिहाई भइसकेका छन्। गत जेठ 14 गते न्यायाधीशद्वय खुसी प्रसाद थारू र अर्जुन महर्जनको इजलासले रौतहट जिल्ला अदालतको फैसला उल्ट्याउँदै सफाई दिएको थियो। उनीमाथि इट्टाभट्टामा मानिसलाई जिउँदै हालेर जलाएको आरोप थियो। यसअघि उनलाई जिल्ला अदालतले जन्मकैदको फैसला गरेको थियो। आलमलाई सफाई दिने उच्च अदालत जनकपुर अस्थायी इजलास वीरगञ्जको पूर्णपाठ अहिले सार्वजनिक भएको छ। सार्वजनिक पूर्णपाठमा बम विस्फोट भएको प्रमाणको अभावमा घटना भएको पुष्टि नभएको, शव जलाइएको पुष्टि नभएको, साक्षीले फेरेको बयान आदिलाई आधार मानिएको छ। मारिएका व्यक्तिको वरदातामा मृत्यु भएको पुष्टि हुन नसकेकाले प्रतिवादीले सफाई पाउने फैसलाको पूर्णपाठमा उल्लेख छ। विस्फोटको घाइते भनिएका पिन्टु भन्ने त्रिलोक प्रताप सिंह र ओसी अख्तरलाई ट्र्याक्टरमा हाली राजा इट्टाभट्टामा लगी पोलेको भन्ने ठोस सबुत प्रमाण वादी पेश गर्न नसकेको र विधि विज्ञान परीक्षण प्रतिवेदनबाट समेत नदेखिएकाले मृतकहरूलाई इट्टाभट्टामा पोलिएको अभियोग दावी पुष्टि हुन नसकेको पूर्ण पाठमा भनिएको छ। फैसलामा भनिएको छ, माथि विवेचित आधार र कारणबाट प्रस्तुत मुद्दामा मिति 2064 12/27मा विस्फोटको वारदात भएको भनिएकोमा सो वारदात अनुसन्धानबाट पुष्टि हुन नसकेको, सो विषयमा जाहेरी परी अनुसन्धान भए मारिएका भनिएका व्यक्तिहरूको मृत्यु भएको भन्ने यकिन साथ पुष्टि हुन नसकेको भनी महान्यायाधिवक्ता कार्यालयबाट मिति 2065 3/30मा कसै उप मुद्दा नचलाउने गरी निर्णय गरेको देखियो।